बहिनी नमस्कार, कहाँबाट आउनुभएको
हजुर नमस्ते दाइ। हामी उदयपुर गाईघाटबाट।
अनि कति वर्ष पुग्नुभयो?
अहिले म 28 वर्ष पुगेँ।
अनि तपाईँको दुवै आँखा देख्नुहुन्न है, कहिलेबाट त्यस्तो भएको?
हजुर। यो चाहिँ एउटा चाहिँ सानै भएको 7 वर्षमा, अनि एउटा चाहिँ त्यस्तै 4-5 वर्ष भयो।
हजुर, अहिले 4-5 वर्ष अगाडिदेखि दुवै देख्नुहुन्न।
हजुर
एउटा चाहिँ 7 वर्षदेखि देख्नुहुन्न अनि अर्को चाहिँ 4-5 वर्ष अगाडिदेखि देख्नुहुन्न, के पनि देख्नुहुन्न।
हजुर हजुर
अनि दाजुको सहाराबाट घुम्नुहुन्छ।
हजुर।
अनि यो यति मिठो स्वरहरू तपाईँले कसरी आयो तपाईँलाई?
खै यो अब त गड गिफ्टै होला।
सुरुबाटै गाउनुहुन्थ्यो?
मैले हजुर सानैदेखि गाउँथेँ, मैले म्युजिकहरू सिकेको छैन, यस्तो
ए, म्युजिकहरू सिक्नुभएको हो?
छैन सिकेको।
ए, आफै त्यतिकै सुनेकै भरमा।
हजुर।
अनि बुवा मम्मीहरू को हुनुहुन्छ घरमा?
मम्मी हुनुहुन्छ, बुवा हुनुहुन्न।
ए, मम्मी के गर्नुहुन्छ?
मम्मी त्यत्तिकै घरमा बस्नुहुन्छ, बुढी हुनुहुन्छ बिचरा।
बुवा चाहिँ पहिले बित्नुभएको।
हजुर।
अनि स्कुलको शिक्षा कति पाउनुभएको, कति पढ्नुभएको?
स्कुल त मैले 12 पास गरेको छु।
12 पास गरेको। अनि भनेको यो गीत गाउँदै हिँड्नुभएको चाहिँ कति वर्ष भयो त?
यो चाहिँ भर्खर 6-7 वर्ष भयो।
ए, 6-7 वर्ष भयो सुरु गर्नुभएको। योसम्म गाइदिनु त।
सुरिलो रुख सल्लै हो, खोजेको तिमीले कसलाई हो, सुसेली हाल्दै डाकेर बोलाएको तिमीले कसलाई हो, आऊ है माया बस्दा। सुरिलो रुख सल्लै हो, खोजेको तिमीले कसलाई हो, सुसेली हाल्दै डाकेर बोलाएको तिमीले कसलाई हो, आऊ है माया बस्दा। चिनजान हाम्रो भा छैन, घरबार कहाँ हो थाहा छैन, नमाने भन्देऊ के छरको, कहाँ बस्ने तिमी के थरको, आऊ है माया बस्दा। सुरिलो रुख सल्लै हो, खोजेको तिमीले कसलाई हो, सुसेली हाल्दै डाकेर बोलाएको तिमीले कसलाई हो, आऊ है माया बस्दा।
बहिनी चस्मा खोल्न मिल्छ एकछिन?
मिल्छ हजुर।
ओहो, बडो समस्या रहेछ है। के फुलो परेको हो? के गर्दा ठोकिएको के भयो त?
होइन, यो आफू बिरामी भएर हो।
ए, बिरामी भएर। के बिमारले यस्तो हुँदो रहेछ?
खै 2-3 महिना ज्वरो आयो, त्यत्तिकै त्यत्तिकै अनि
दुवै आँखाहरू चाहिँ गुमाउनु भयो है।
हजुर।
हुन्छ। अनि हजुरको शुभ नाम?
मेरो सोनिया परियार।
सोनिया परियार।
हजुर
12 कक्षा पढ्नु भएको, पास गर्नुभएको कुन सब्जेक्टबाट?
हजुर हजुर। हाम्रो एजुकेसन।
एजुकेसनबाट। अनि त्यतिखेरसम्म एउटा आँखा ठिकै थियो?
हजुर, अलिअलि यस्तो देखिन्थ्यो, बाटोहरू चिन्न सक्थेँ, मान्छेहरू पनि चिन्थेँ त्यति बेलासम्म।
अनि आँखाले नै हेरेर पढ्न ओर्न अलिअलि सक्नुभयो कि त्यतिकै अरूको?
होइन, हाम्रो ब्रेल लिपि हुन्छ हाम्रो।
ए ए ए अहिले पनि आवश्यक पर्दा प्रयोग गर्नुहुन्छ ब्रेन लिपि?
हजुर।
ए, अनि भनेको कति वर्ष भयो त यसरी हिँड्नुभएको?
यो चाहिँ 6-7 वर्ष जस्तो भयो।
6-7 वर्ष भयो। दाजु बहिनी हुनुहुन्छ, आफ्नै गाडी सानो अटो लिनुभएको छ।
हजुर
दाजुले अटो चलाउनुहुन्छ, सहयोग गर्नुहुन्छ।
हजुर।
अनि घरमा को को हुनुहुन्छ त? मम्मी हुनुहुन्छ?
सासुरा माइतीपट्टि बिहे पनि भएको छ मेरो,
कहाँ भएको हो?
यतै उदयपुरमै हो।
ए, कोसँग?
मेरो श्रीमान उहाँले देख्नुहुन्न, उहाँ पनि यस्तै हुनुहुन्छ।
ओहो, दृष्टिविहीनै हुनुहुन्छ, आँखा दुवै आँखा देख्नुहुन्न उहाँ पनि।
हजुर।
उहाँको नाम चाहिँ के हो त?
उहाँको विमल परियार।
विमल परिवार। ए, अरूकै सहाराबाट चाहिँ हुनुहुन्छ। उहाँ चाहिँ अहिले कहाँ के गर्दै हुनुहुन्छ त?
उहाँ घरमै हुनुहुन्छ, नानी छ सानो 6 वर्षको।
ओहो, 6 वर्षको नानी लिएर बस्नु भएको छ।
हजुर, अनि घरमै बस्नुहुन्छ, म चाहिँ यसरी गीत गाइरहेको।
नानीको त ठिकै छ।
हजुर, नानी त ठिकै छ।
अब यसरी नै गीतहरू गाउँदै हिँड्नु हुने कि सरकारबाट केही सहयोग हुने के छ कुरोकानी सरकारपट्टिबाट?
सरकारपट्टिबाट त अब त्यही हो, हाम्रो सरकारले अपाङ्ग भत्ता दिने हो, महिनाको 2000 दिन्छ।
हजुर, अँ।
अब त 2000ले के गर्ने होइन।
ए, केही अर्थै लाग्दैन।
हजुर।
अनि कति जिल्ला घुमिसक्नुभयो?
जिल्ला त धेरै घुमेको छुइनँ, म त त्यही 4-5 वटा।
4-5 वटा डुल्नुभयो। इलाम आउनुभएको कति दिन भयो?
इलाम त हामी फर्स्ट टाइम आएको हो,
कति दिन भयो?
त्यस्तै 5-6 दिन जस्तो भयो होला।
5-6 दिन भयो। अनि भनेको आज इलामको सन्तपुर गाउँपालिका स्थित देउराली बजार आइपुग्नु भएको छ।
हजुर
जाडोले धेरै सताइरहेछ, गाह्रो भएको छ।
हजुर, धेरै चिसो रहेछ। हजुर, उता त गर्मी छ,
यति जाडो भएको ठाउँमा आउनु भएको थियो कि थिएन?
यस्तो जाडो त छैन।
जाडोमा आउनु भएको थिएन है।
हजुर
अनि यसरी हिँड्दाखेरि सबैबाट सहयोग भएको छ,
हजुर, सहयोग गरिराख्नु भएको छ सरले, छैन भन्नुभएको अहिलेसम्म त।
कसैले नराम्रो भन्नुभएको छैन। तपाईँ चाहिँ आफ्नो पेसासँग सन्तुष्ट हुनुहुन्छ।
हजुर, अहिलेसम्म त ठिकै छ।
अनि घरतिर चाहिँ श्रीमानसँग नानीसँग सम्पर्क हुँदै गर्छ।
हजुर।
तपाईँको आखिरी गीतै रहेछ है प्रमुख, अब एउटा गीत गाइदिनु नि त।
डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ, छातीभित्र मुटु पनि तिमीलाई बोलाउँछ। होस् तताएर नजाऊ टाढा ए माया, तिम्रै लागि यो धरतीमा। डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ, इन्द्रेणीको रङ्गमा पनि देख्छु तिम्रो छाया, हिमाल झैँ सधैँ अटल तिम्रै चोखो माया। हो इन्द्रेणीको रङ्गमा पनि देख्छु तिम्रो छाया, हिमाल झैँ सधैँ अटल तिम्रै चोखो माया। आऊ अब गरौँ एउटा नछोटिने बाचा, जुनी जुनी सयौँ जुनी बस्छु तिम्रै साथ, डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ।
सहज रूपमा आँखाहरू गुमाउनु भयो, दृष्टि गुमाउनु भयो, कमजोर हुनुभयो, यस विषयमा तपाईँलाई कस्तो के लाग्छ, के भन्न चाहनुहुन्छ?
अब आँखा जस्तो ठुलो कुराहरू केही हुँदैन होइन, अब संसार देख्नु नपाउँदा अलिकति गाह्रो त गाह्रै हुन्छ, अरूको सहारामा बाँच्नुपर्छ होइन।
हजुर
अब एक ठाउँदेखि अर्को ठाउँ जानु पऱ्यो भने अरूले नै सहारा दिनुपर्छ, त्यो चाहिँ अलिकति अप्ठ्यारो लाग्छ। अनि अब आँखा देख्नेहरूले जस्तो काम गर्न सकिँदैन, अनि आफ्नो अब श्रीमान पनि त्यस्तै हुनुहुन्छ, नानी छ सानो होइन, अब उसलाई पढाउन लेखाउन गाह्रै छ।
हजुर हजुर। अनि यसको उपचारको लागि कतिसम्म गर्नुभयो र के सम्भावना छ कि छैन?
उपचार अब खै डाक्टरले एउटा चाहिँ हुन्छ नै भन्नुभएको छ, तर अब खै हुन्छ हुँदैन त थाहा छैन।
हजुर।
अहिलेसम्म डाक्टरले त्यस्तो फिक्स पनि अब खै 3-3 महिनामा जान्छु, तिलगङ्गा बोलाउनुहुन्छ, जान चाहिँ गइरहेको छु, तर अब खै फिक्स चाहिँ अब हुन्छ हुँदैन थाहा छैन।
हजुर। अनि के अर्को फेरिदिन्छु भन्नुभएको छ कि जाति हुन्छ भन्नुभएको छ?
अब अपरेसन गर्दा यही आँखाले भयो भने ठिकै छ, भएन भने चाहिँ अब चेन्ज गर्नुपर्छ।
चेन्ज गर्दा चाहिँ हुन्छ अरे।
हजुर,
अनि यस्तो अवस्थामा केही भन्न चाहनुहुन्छ?
हामी नदेख्नेहरू चाहिँ अब यस्तै हो होइन, काम गर्न सकिँदैन। अब यस तर पनि नगर्न नसके पनि भगवान्ले एउटा स्वर चाहिँ दिनुभएको छ होइन, स्वर दिनुभएको छ।
मजाले मतलब त्यसमा सन्तुष्ट हुनुहुन्छ।
अब यसरी नै गीत गाएर होइन आफ्नो जिन्दगी चलाइराखेको छौँ हामीले चाहिँ।
हजुर।
अनि अब देख्नेहरू चाहिँ कति गाउँहरूमा जाँदाखेरि कोही कति धेरै मान्छेहरू भेला भएर कोही क्यारम बोर्ड खेलिराखेको हुन्छ, कोही लुडो खेलिराख्नु भएको हुन्छ होइन। त्यति बेला चाहिँ मैले चाहिँ बरु देख्न पाएँ केही गर्थेँ होला जस्तो लाग्छ।
आँखा देख्नेहरू चाहिँ क्यारम बोर्ड खेलेर टाइम पास गरिराखेको हुन्छ।
हजुर, कति ठाउँमा त्यस्तो हुन्छ।
आफू आँखा नदेख्नेले गीत गाएर चाहिँ नि आफ्नो पेटको लागि, बच्चाको लागि, जान परिवारको लागि सङ्घर्ष गर्नु परेको छ होइन।
हजुर
मैले पनि आँखा दुवै देख्न पाएँ कति गर्थेँ होला जस्तो हुन्छ।
हजुर हजुर
धन्यवाद बहिनी, तपाईँसँग भेट भयो, खुसी लाग्यो। तपाईँको सुस्वास्थ्य, दीर्घायु एवं चिरायुको कामना गर्छु। फेरि फेरि पनि भेट भयो भने भिडियो बनाउँदै जाउँला म चाहिँ। धन्यवाद है त।
हस्, हजुरलाई पनि धन्यवाद, मेरो कुराहरू राख्ने मौका दिनुभयो, हजुरलाई पनि धन्यवाद।
हुन्छ, धन्यवाद। उहाँहरू चाहिँ दाजु बहिनी हुनुहुन्छ, दुवैजना चाहिँ गीतकार हुनुहुन्छ। नमस्कार।
नमस्कार हजुर, नमस्कार।
अनि घरै गाईघाट?
हजुर, मेरो दीपक परियार हो।
हजुरको शुभ नाम? दीपक परियार।
हजुर,
अनि उमेर कति पुग्नुभयो?
मेरो 43।
43 वर्ष पुग्नुभयो।
हजुर
बहिनीको साथमा चाहिँ डुल्दै हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ होइन?
हजुर हजुर
आफू पनि गीत गाउनुहुन्छ।
हजुर।
अब बहिनीसँग धेरै कुरोकानी गरेँ, थोरै तपाईँको पनि स्वर।
आकाशैमा चिल हो कि बेसार, आकाशैमा चिल हो कि बेसार, दुई दिन माया लैदेऊ न के छ र, दुई दिन माया लैदेऊ न के छ र, दुई दिन माया लैदेऊ न के छ र। सलल बग्छ सुनकोशी नदी बालुवा बगरमा, सलल बग्छ सुनकोशी नदी बालुवा बगरमा, बाँचुन्जेलसम्म हाँसखेल गरौँ मरे त खोला जङ्गलमा जिन्दा।
यति मिठो स्वर तपाईँले चाहिँ कहाँ सिक्नुभएको?
यो चाहिँ अब मेरो बहिनीसँगै हिँड्दा हिँड्दै नै होइन, अब सबैभन्दा अब सिकाउने यता त्यता अब यो सङ्गीतमा गर्ने भनेको चाहिँ बहिनी नै हो मेरो लागि। र बहिनीले नै सबै कुराहरू सिकाएर अहिले बहिनीलाई जे होस् केही सहयोग अब भनौँ न गीत सङ्गीतमा साथ सपोर्ट गर्छु। र बहिनीलाई अब बहिनी एक्लैलाई गाउन पनि धेरै गाह्रो हुन्छ, अब दिनभरि गाउनु होइन धेरै समस्या भएको कारणले गर्दाखेरि अब फेरि बहिनीलाई थाइरोइड पनि छ, त्यो भएको कारणले एकदम समस्या हुन्छ।
हजुर। ओहो।
अनि त्यो भएको कारणले बहिनीलाई अब थोरै थोरै सघाउँदा सघाउँदै अलिअलि जे होस् अब थोरै थोरै बहुत अब आफूले जानेको चाहिँ सपोर्ट गरिरहेको छु बहिनीलाई।
लु खुसी लाग्यो।